नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो? पुरै एमालेमा खैलाबैला। शिक्षा नियमावली विरुद्ध शिक्षकले गरे आन्दोलनको घोषणा, कारण यस्तो छ। भोटे कोशीमा गाडी खसेपछि खोजी तथा उद्धारमा खटिएकालाई हौसला दिन गृहमन्त्री सुदन पुगे घटनास्थल। मोबाइल नदिएको न्युमा साथीको हत्या घटना यस्तो रहेको छ। ओलीसँग प्रचण्ड मिल्दा रिसाए माधव कुमार नेपाल। नगरपालिकाको रकम हिनामिना लुकाउन मेयरले आफ्नै अपहरणको नाटक गरेपछि ठुलो हङ्गामा भयो। रासोपाभित्र खटपट र मन्त्री फेर्ने हाउगुजीका बीच एक्सप्रेस वेको गाडीमा बालेनको ब्रेक। बलात्कार आरोपमा आफैले हिरासतमा पुर्याइएको युवकसँग बिहे गर्न युवतीको जिद्दी। र निर्मला पन्तको घटना अपडेटबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थलमा पुगेका छन्। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकायका कर्मचारी गोताखोरका साथै चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङको खोजीमा परिचालन भएका हुन्। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वय गरिरहेको छ। दुर्घटनास्थल गहिरो खोज, धमिलो पानी र नदी किनारका विशाल चट्टानले खोजी तथा उद्धारमा चुनौती थपेका समितिले जनाएको छ। त्यस्तै दर्शकबिन, शिक्षा नियमावलीको 10औं संशोधनमा गरिएको शिक्षक सरुवा सम्बन्धी व्यवस्थाप्रति तीव्र असन्तुष्टि जनाउँदै शिक्षकहरू आन्दोलन घोषणा गरेका छन्। सुरुमा पीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिले विज्ञप्ति जारी गर्दै उक्त संशोधनलाई गम्भीर त्रुटिपूर्ण भन्दै तत्काल खारेजीको माग गरेको छ। शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाबाट छनौट भई सेवा प्रवेश गरेका करिब 40,000 नयाँ पुस्ताका शिक्षकहरूले सरकारको पछिल्लो नीतिगत निर्णयले आफूलाई निराश बनाएको संयोजक नेत्रलाल भट्टराईले जानकारी दिनुभयो। शिक्षकको वास्तविक जीवन, भौगोलिक विविधता, पारिवारिक दायित्व र सामाजिक यथार्थलाई नबुझी ल्याइएको व्यवस्थापनले शिक्षक पेसालाई निरुत्साहित बनाएको सङ्घर्ष समितिको ठहर गरेको उल्लेख गरिएको छ। साउन 9 गते जुम प्रविधि मार्फत आयोजना गरिएको नवप्रवेशी युवा शिक्षकहरूको बैठकले हतारमा ल्याइएको त्रुटिपूर्ण 20औं संशोधन खारेजीको माग गर्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। सङ्घर्ष समितिले साउन 15 गते काठमाडौँको माइतीघर मण्डलमा बृहत विरोध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको भट्टराईले जानकारी दिए। उक्त प्रदर्शनमा देशभरका शिक्षक, शिक्षा प्रेमी तथा सरकारवालालाई उपस्थित भई सहयोग गर्न समितिले आह्वान समेत गरेको छ। आन्दोलनलाई देशव्यापी रूपमा परिचालन गर्ने समितिले सातै प्रदेशका संयोजकहरूसहित केन्द्रीय पदाधिकारीहरूको जिम्मेवारी समेत तोकेको छ। कोशी प्रदेशमा ओमप्रकाश बुढाथोकी, मध्य प्रदेशमा लक्ष्मी खड्का धामी, बागमती प्रदेशमा किशोर नेउपाने, गण्डकी प्रदेशमा कला दवाडी, लुम्बिनी प्रदेशमा पदम गौतम, कर्णाली प्रदेशमा तारा कुमारी खड्का र सुदूरपश्चिम प्रदेशमा लोकेन्द्र कुँवरलाई तोकिएको छ। यसैगरी लेखा संयोजक वीरेन्द्र प्रसाद भट्ट, राष्ट्रिय प्रवक्ता र कडेल, राष्ट्रिय महासचिव हिमाल कडेल, राष्ट्रिय संयोजक नेत्रलाल भट्टराईलाई तोकिएको सङ्घर्ष समितिका संयोजक नेत्रलाल भट्टराईद्वारा हस्तान्तरित विज्ञप्तिमा उल्लेख गरिएको छ। शिक्षा क्षेत्रको सुधार र शिक्षकहरूको हकहितका लागि यो एकजुट हुन शिक्षक समुदायलाई आग्रह गरिएको छ। त्यस्तै दर्शकवृन्द, दाङको राजपुर गाउँपालिकामा ढिस्कोले पुरिएर एकजना किशोरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हेमबहादुर खत्रीका अनुसार राजपुर गाउँपालिका 2 पिपल डाँडाका 13 वर्षीय दिपेश चौधरीको मृत्यु भएको हो। बेलास्थित दुर्गा सामुदायिक वनमा शनिबार माटो लिन गएका उनी ढिस्कोमा पुरिएका थिए। निजलाई उद्धार गरी अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकवृन्द, मोबाइल नदिएको न्युमा बागलुङको बडीगाड गाउँपालिका 1 का 17 वर्षीय लजिन थापालाई उनकै साथीहरूले कुटपिट गरी हत्या गरेको खुलेको छ। यही साउन 1 गते सोही ठाउँका असीम वानको जन्मदिन मनाउन गएका थापाको बिहिबार स्थानीय मन खोलामा शव फेला परेको थियो। घटनामा संलग्न रहेको आरोपमा 20 वर्षीय रेमबहादुर विक, 19 वर्षीय सुदीप विक, 16 वर्षीय असीम वन र 15 वर्षीय दधी परिवारलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जन्मदिन मनाउने क्रममा साथीहरू मिलेर राति अबेरसम्म मदिरा सेवन गरेको र घर फर्कने क्रममा मोबाइलका विषयमा झगडा हुँदा कुटपिट गरी थापाको हत्या गरिएको पाइएको कार्यालयका प्रहरी उपरीक्षक फणिन्द्र परसाईले जानकारी दिए। लजिन थापासँग रहेको आइफोन मोबाइल माग्दा नदिएपछि उनीहरूबीच एक आपसमा झगडा भएको देखिन्छ। उनले भने, कुटपिटबाट बेहोस भएका लजिनको मृत्यु भएपछि घटनास्थलदेखि झन्डै आधा घण्टाको दूरीमा शव लुकाएर राखेको अवस्थामा भेटिएको छ। जन्मदिन मनाउने क्रममा 7 जना रहे पनि अरू घरतर्फ लागेपछि रेमबहादुर र दिदी लजिन थापालाई पछ्याउँदै गएर एकान्त स्थलमा पुगेर आक्रमण गरेको प्रहरी उपरीक्षक परसाईले बताएका छन्। साउन 1 गते राति 2:30 बजेसम्म लाजिनका साथीहरू मिलेर स्थानीय दुगातुम्बरा डाँडा प्राथमिक विद्यालयमा बसेर मदिरा सेवन गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उनले बताएका छन्। जन्मदिन मनाउने क्रममा एकजना 9 वर्षीय बालक समेत सहभागी रहेको प्रहरीले जनाएको छ। हप्ता दिनसम्म लजिनको अवस्था पत्ता नलागेपछि प्रहरीले प्राविधिक विज्ञ तालिम प्राप्त कुकुर, ड्रोन क्यामेरा सहित लगायतको सहयोगमा खोजतलास गरेको थियो। नियन्त्रणमा लिइसकेपछि व्यक्ति बेपत्ता पारेको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँको धुम्बाराहीस्थित साइपाल कलेजमा कक्षा 11मा अध्ययनरत नजिन केही समयदेखि घर आएका थिए। साथीको जन्मदिन मनाउन गएका उनी आफ्नै साथीहरूबाट हत्याको शिकार भएका छन्। त्यस्तै दर्शकवृन्द, बलात्कारका मुद्दामा आरोपितलाई कडाभन्दा कडा सजाय दिलाउन माग गरिन्छ, तर एक युवतीले बलात्कार आरोप लगाएर हिरासतमा पुर्याएकै युवकसँग बिहे गर्ने जिद्दी गरेको घटना प्रकाशनमा आएको छ। भारतको उत्तर प्रदेश राज्यको गोरखपुरस्थित चौधरी चौरा थाना अन्तर्गतको क्षेत्रमा यो घटना भएको हो। उक्त घटना प्रहरी प्रमुख कुन्दन कुमार सिंहका अनुसार पीडित युवतीले दिएको जाहेरीको आधारमा एक युवकलाई नियन्त्रणमा लिएको हो। बिहे गर्ने प्रलोभन दिएर ती युवकले आफूलाई बलात्कार गरेको युवतीको आरोप थियो। सोही अनुसार प्रहरीले पीडक युवतीलाई गिरफ्तार गरेको थियो। तर शनिबार बिहान ती युवती थाना अगाडि आएर हिरासतमा रहेका युवकलाई बाहिर ल्याइदिन आग्रह गर्न थालिन्। उनी ती युवकसँग आफू विवाह गर्न तयार रहेको प्रहरी समक्ष बताएकी छन्। प्रहरीले हिरासतमा रहेका मानिसलाई बाहिर ल्याउन नमिल्ने बताए पनि ती युवकले आफ्नो अडान कायम नै राखेको प्रहरी थाना इन्चार्ज सिंहले बताएका छन्। उनका अनुसार केही समयपछि ती युवतीले आफूसँग रहेको फाइनलको बोतल निकालेर केही खुड्का पिइन्। सिंहका अनुसार तत्काल उनलाई नजिकैको अस्पतालमा लगिएको थियो। अवस्था गम्भीर भएपछि उनलाई जिल्ला अस्पतालमा रेफर गरिएको छ। प्रहरीका अनुसार युवतीका परिवारलाई यसबारे सूचना दिएको छ। हाल उनको अवस्था स्थिर रहेको बताइएको छ। त्यस्तै दर्शकवृन्द, प्रदेश स्तरमा नयाँ सरकार गठन गर्न एमाले अध्यक्ष केपी ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरेको 3 बुँदे समझदारीप्रति नेकपाका संयोजक माधव कुमार नेपालले असन्तुष्टि जनाएका छन्। शनिबार अध्यक्ष ओली र संयोजक प्रचण्डबीच 5वटा प्रदेशमा सरकार गठन गर्ने 3 बुँदे समझदारी गरेका थिए। उक्त समझदारी अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनीमा मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्री लिने सहमति भएको थियो। तर उक्त सहमतिप्रति नेकपाका संयोजक माधव नेपालले सत्ता केन्द्रित सहमति मात्रै गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। होमवर्क कम भयो भन्ने एउटा असन्तुष्टि, अर्को सत्ता केन्द्रित सहमति राम्रो होइन भन्ने सहसंयोजकको कुरा हो, नेपाल निकट एक नेताले भने। नीति केन्द्रित हुनुपर्नेमा त्यस्तो गरिएन भन्ने गुनासो उहाँको हो। माधव नेपाल निकट नेता रामकुमार भट्टराईले कार्यगत एकता हुँदै भोलिका दिनमा वाम एकता गर्ने बाटोमा जाने गरी गरेको राम्रो भए राम्रो हुने नेपालको भनाइरहेको बताइएको छ। नेता भट्टराईका अनुसार एमाले र नेकपा मिलेर सरकार बनाएपछि के के काम गर्ने भनेर प्राथमिकता समेत निर्धारण गरेको भए राम्रो हुने बताएका छन्। एमाले र नेकपा मिलेर बन्ने नयाँ सरकारले के नैवत कार्य गर्छ भन्ने चासो व्यक्त गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।